सहकुलपतिज्यू, उपकुलपतिज्यू लगायत सम्पूर्ण सभासद साथीहरू, आज हामीले एउटा नयाँ तिथि पनि बसाएका छौँ र कतिपय कुराहरूलाई अलिक व्यवस्थित ढङ्गले अरू संस्था संस्थानहरूसँग पनि मिल्ने गरी, हाम्रै प्रकृतिका अन्य संस्थाहरूसँग पनि मिल्दोजुल्दो हुने गरी, विरोधाभास नहुने गरी, त्यहाँको कुरा राम्रो छ भने हामीले सिक्ने, हाम्रा कुरा राम्रा छन् भने त्यहाँले सिक्ने गरी यस ढङ्गले हामीले अगाडि लाने हिसाबमा केही निर्णयहरू पनि गरेका छौँ र म खुसी व्यक्त गर्न चाहन्छु। हामीले आर्थिक वर्ष प्रारम्भ हुनभन्दा अगाडि नै बजेट स्वीकृत गर्ने र स्वीकृत बजेट, त्यो गाह्रो कुरा होइन, पछि गएर 8 महिनापछि, 9 महिनापछि, 10 महिनापछि गरे पनि र अहिले गरे पनि स्वीकृत बजेटमा त्यो बजेट त बनाउनै पर्छ, स्वीकृत गर्नै पर्छ। अनि बिना स्वीकृतको बजेट अथवा स्वेच्छाचारिताले, आर्थिक अनियमितता, आर्थिक स्वेच्छाचारिताका साथले चल्ने अभ्यासलाई आर्थिक अनुशासन र नियम अन्तर्गत चल्ने परिपाटी एउटा बसाएका छौँ शैक्षिक र स्वास्थ्य विज्ञान प्रतिष्ठान सबै प्रतिष्ठानहरूमा। यो अत्यन्तै राम्रो कुरा हो। यो अभ्यास हामीले गरेका छौँ, यसलाई हामी निरन्तरता दिनुपर्छ, दिनेछौँ। यो भर्खर भर्खर हामीले स्थापना गरेको संस्था हो, नयाँ संस्था हो, जसका संरचनाहरू निर्माणको कार्य पनि हामी अगाडि बढाउँदैछौँ। अहिले पनि दुनियाँका धेरै संस्थाहरूले संरचना निर्माणका कामहरू उहिले नै पुरा गरेका छन्, कतिले शताब्दीौँ अगाडि पुरा गरेका छन्, तिनै संरचनाहरूमा उनीहरूको चल्छ। उनीहरूका नियमहरू अत्यन्त स्थापित नियमहरू छन्, सदियौँदेखि तिनै नियम अन्तर्गत चलेको छ। कहिले कहिले मात्रै कुनै कुनै नयाँ परिस्थिति परिवेश अनुसार केही हेरफेर गर्नु परे मात्रै, नत्र त्यसै बमोजिम चल्छ। एउटा ट्रेडिसनमा पनि चलेको छ र त्यो उनीहरूको चाहिँ एउटा ट्रेडिसन नै बनेको छ। हामीले ट्रेडिसन बसाउन खोज्दैछौँ। जे होस्, हामी ट्रेडिसन सुन्दर, राम्रो, प्रभावकारी, न्यायपूर्ण ट्रेडिसन स्थापना गर्ने प्रयासमा छौँ, त्यो गर्नेछौँ। अर्को सरकारको नीति छ कि निरोगी नेपाल बनाउने, स्वास्थ्य उपचार, अस्पतालको स्थापना, डाक्टरहरूको उत्पादन, नर्सहरूको उत्पादन, इक्विपमेन्टहरूको निर्माण वा खरिद, ल्याबहरूको स्थापना आदि लगायत विषयहरू आवश्यक छन्, गर्छौँ। तर भर्सक बिमारीको सङ्ख्या नै न्यून गर्ने, बिमारी नै नहोस् मान्छे भन्ने कुरामा ध्यान दिने। मैले हिजो पनि बोल्दाखेरि भनेको थिएँ, हिजो योगको एउटा कार्यक्रम थियो, त्यस कार्यक्रममा पनि मैले बोलेको थिएँ कि भर्सक मानिसहरूको स्वास्थ्य राम्रो रहनका लागि आहार, विहार अथवा काम र आराम अथवा निद्रा, खास गरी चुप लागेर बसेको छु आराम पुग्यो भनेर मात्रै हुँदैन, मस्तिष्कलाई आराम दिने कुरा। मस्तिष्क यद्यपि आफै पनि क्रियाशील भइराखेको हुन्छ, तर सपनामा क्रियाशील हुनु, निद्रामा क्रियाशील हुनु र अघि पछि कामका लागि क्रियाशील हुनुमा त्यो क्रियाशीलता एकदमै फरक क्रियाशीलता हुन्छ। त्यसकारण निद्रा आवश्यक छ। भर्सक सपना नदेख्ने गरी निद्रा, मजाले सुतियो भने निद्रामा सपना देखिँदैन। सपना निद्रा पातलो भयो भने अनेक प्रकारका सपना देखिन्छ। विभिन्न प्रकारका मनस्थितिमा हामी सुत्यौँ भने त्यो मनस्थिति अनुसारका विकृत सपनाहरू देखिन्छ। यदि मुटु वा रक्त प्रवाहमा कुनै प्रकारको व्यवधान हुने गरी छातीमा हात राखेर सुतियो, रक्त प्रवाह राम्ररी जान पाएन भने ऐठन जस्ता कुराहरू पनि हुनसक्छ। किनभने मस्तिष्कमा रक्त सप्लाई राम्रो भएन भने मस्तिष्क आत्तिने, डराउने, के गडबडी भयो कि आपत आइलागेको छ भनेर थाहा नपाइकन मस्तिष्कलाई ठुलो आपत आइलागेको हुन्छ, रक्त अल्पता भइराखेको हुन्छ मस्तिष्कलाई। त्यस कारणले अब त्यसो भएर हामी एउटा स्वस्थ नेपाल त्यो बनाउन चाहन्छौँ। त्यसो भएर निरोगी नेपाल बनाउन चाहन्छौँ, आरोग्यतामा पनि ध्यान दिन चाहन्छौँ। यो कुरा हामीले बिरामीहरू मार्फत, बिरामीका आफन्तहरू मार्फत वा स्वास्थ्य शिविरहरू मार्फत वा डाक्टरहरू गएर मिडियामा बोलिदिने मार्फत। र यो अभ्यासलाई तीव्रता दिन जरुरी छ। सञ्चार माध्यमहरूले तीव्रता दिन जरुरी छ, टेलिभिजनले, रेडियोले, पोडकास्टले डाक्टरहरूलाई महत्त्व दिएर स्थान दिन जरुरी छ। स्वास्थ्यको सम्बन्धमा बताउन जरुरी छ जनतालाई कि कसरी मान्छे निरोगी रहन सक्दछ। आहार, विहार र आराम, यो तिनटै क्षेत्रलाई व्यवस्थित र सन्तुलित र उपयुक्त कसरी बनाउने भन्ने कुरामा हामीले विभिन्न ढङ्गले जान पर्दछ। अर्को, शारीरिक र मानसिक स्वास्थ्यलाई कसरी व्यवस्थित गर्ने, यसमा पहिलो साइकियाट्रिक डाक्टरहरू र दोस्रो चाहिँ जोसुकै डाक्टरले पनि प्रारम्भिक कुरा बुझेकै हुन्छ। त्यसकारण यो मेरो विषय होइन भनेर मात्रै नछोड्नुहोस् कि जनताले नजानेका कुरा त हरेक डाक्टरले जानेकै हुन्छ त, जनताले त जानेकै छैन नि। त्योभन्दा त तपाईँको विषय नभए पनि तपाईँले त धेरै कुरा जानेको छ नि। त्यसकारण त्यो कुरा जनतासम्म पुर्याइदिनुहोस्, सम्प्रेषण गरिदिनुहोस् भन्ने मेरो आग्रह पनि छ। एक्टिभिटी, एक्स्ट्रा एक्टिभिटी नै, जो तपाईँको जबभित्रको कुरा होइन, टेलिभिजनमा जाने तपाईँको जबभित्रको कुरा होइन, तर सामाजिक दायित्वभित्रको कुरा, उत्तरदायित्वभित्रको कुरा, समाजको एउटा सदस्यको हैसियतले पुरा गर्नुपर्ने भूमिकाको कुरा। त्यसकारण त्यसमा हामी त्यसमा पनि एक्टिभ हौँ भन्छु म। र कहिले कहिले हस्पिटलले यस्तो अवेरनेस प्रोग्रामहरू समाजका चल्ता पूर्जा खालका, प्रबुद्ध खालका मान्छेहरू, बोलिरहने खालका मान्छेहरू त्यस्तो हुन्छ। टेलिभिजनका मान्छेहरू, टेलिभिजनमा सञ्चालन गर्ने ओर्ने आदि हुन्छन् नि, त्यस्ता मान्छेहरू, त्यस्ताहरूसँग पनि प्रोग्राम राख्ने, इन्ट्रेक्सन गर्ने जस्ता कुराहरू, अरू खालका एक्टिभिटी, ट्रिटमेन्ट बाहेकका अरू खालका एक्टिभिटीहरू र स्वास्थ्य सरसफाइ सम्बन्धी कुराहरू, स्वास्थ्यसँग सम्बन्धित र निरोगी कसरी राख्ने मान्छेलाई भन्ने कुराहरूमा त्यसो भयो भने हामीले औषधि कम प्रयोग गर्दा हुन्छ। त्यो उसले आफैले बिना खर्च गर्न सक्ने कुरा, बिना खर्चमा उसले त्यो कामहरू गर्न सक्छ, व्यायाम गर्न सक्छ, जसले गर्दा मसलका कुराहरू, रक्त प्रवाहका कुराहरू अथवा हड्डी खिने कुराहरू अथवा विभिन्न मसलहरू जाम हुने कुराहरू, नसाहरू जाम हुने भन्छौँ नि हामी, नसाको मसल जस्ता नसाहरू, ती नसाहरू जाम हुने कुराहरू, त्यो के भन्छ त्यसको भाषा त्यो तपाईँहरूले जान्ने कुरा हो। त्यो रक्त प्रवाह गर्ने नसा र अर्को मजबुत बनाउने नसा, यो दुइटै नसाहरू, यसलाई त्यो मान्छेहरूलाई चाहिँ बताइदिनुपर्छ कि तपाईँले बडीलाई सञ्चालन गर्नु भएन, जे सञ्चालन गर्नु भएन त्यो फ्रिज भइहाल्छ। मेरो काम रहन्छ भन्छ, चुप लाएर बस्छ। त्यसकारण चलाउन जरुरी छ, चलाउनुहोस्। हात खुट्टा गर्दन सबै कुरा चलाउनुपर्छ। यो कुरा मान्छेहरूलाई बताएर एउटा म काम गरेको छु, व्यायाम पुगेको छ भनेर हुँदा एउटा कामबाट एक खालको व्यायाम पुग्या होला, सम्पूर्ण शरीरलाई व्यायाम पुग्या हुँदैन। एङ्कल त चल्या हुँदैन, अथवा अर्को भाग कम्मर चल्या हुँदैन, अथवा घुँडा चलेको हुँदैन, अर्को केही चलेको हुँदैन, कि त कुइना चलेको हुँदैन, कि यहाँनिर चलेको हुँदैन, कि गर्दन चलेको हुँदैन, केही चलेको हुँदैन कतै। त्यस कारण सबै अङ्ग अवयवहरू चलौँ स्वस्थ रहनका लागि भन्ने कुरा बताउने, रक्त सञ्चारलाई स्वच्छ हावामा सास फेर्ने कसरी आदि कुराहरू र योगलाई अलिकति स्थान दिनुभए राम्रो हुन्छ। र योग भनेको खालि आसन र प्राणायाम मात्रै होइन, योग भनेको खास गरेर आचरण, अनुशासन। योग सुरु गर्दा नै योगको पहिलो सूत्र हो अथ योगानुशासनम। योगको पहिलो सूत्र के हो भने अथ योगानुशासनम। अथ योगानुशासनम भनेको अब योग अनुशासन प्रारम्भ हुन्छ, योग सम्बन्धी कुरा प्रारम्भ हुन्छ या योगको अनुशासन प्रारम्भ हुन्छ। योग आफैमा अनुशासन हो। त्यो अनुशासन हामीले सिकायौँ भने समाज अनुशासित हुन्छ। अनुशासनले स्वास्थ्यलाई चाहिँ असाध्यै नै राम्रो सकारात्मक प्रभाव पार्छ। अनुशासनले मान्छेको मस्तिष्कलाई सकारात्मक बनाउँछ। त्यसकारण यस पाटोमा सकारात्मकताको हामी सकारात्मक हुनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ भनेर उसको मनमा झन्झट भइराखेको छ, अनेक झन्झट उसले सामनै गर्न सक्दैन, सकारात्मक सोच टप्लक्क ल्याऊ भनेर कहाँबाट ल्याउँछ? त्यस कारण उसलाई सकारात्मक सोच ल्याउनका लागि कसरी ऊ झन्झटहरूबाट, तनावबाट मुक्त होस् भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा। अब राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा यसले खास क्षेत्रका लागि त योगदान गर्छ नै, तर यसले सिँगै देशका लागि र इन्टरनेसनल्ली पनि यसले योगदान गर्न सक्छ। कतिपय विधामा मित्र राष्ट्रहरूबाट आउन सक्छन्, अरू टाढाबाट आउन सक्छन् बिमारीहरू। कोही पनि यहाँ आइराखेका बेला पनि बिमारी भयो भनेदेखि त्यसको पनि त हामी उपचार गर्छौँ त्यो। त्यसकारण यसको सर्भिस एरिया भनेको चाहिँ नि इन्टरनेसनल्ली हुन्छ। यसको नलेज एरिया पनि हाम्रा एक्सपेरिमेन्टबाट पैदा भएका साइन्टिफिक रिसर्चका कुराहरू अरूका लागि पनि उपयोगी हुन सक्छ। त्यसकारण आज रिसर्चका कुराहरू र हामीले गरेका प्रयोगहरूबाट यो अहिले मैले भनेका कुराहरूमा कसैले प्रयास थाल्नुभयो, अगाडि बढाउनु भयो र त्यसको नतिजा निस्क्यो भने त्यो कुरा अन्यत्र पनि हामी पेपरहरू मार्फत, मिडिया मार्फत, अनेक मार्फत आजको समयमा त एकैछिनमा दुनियाँभरि पुग्छ, त्यस मार्फत सेयर गर्न सक्छौँ। त्यो दुनियाँका लागि पनि कामयाबी हुनसक्छ। त्यसकारण स्वास्थ्य उपचारको सन्दर्भमा यो भूमि चाहिँ स्वास्थ्यको सम्बन्धमा आदि भूमि हो भनेको यो सुरुवातको भूमि हो, स्वास्थ्य विज्ञानको प्रारम्भ भएको ठाउँ हो यो। त्यसकारण हामीले यसलाई डेभलप गर्न सक्दैनौँ भन्ने कुरा होइन। त्यसकारण हाम्रा कतिपय पुराना मेथडहरू, पुराना मेथडोलोजीहरू, पुराना विधिहरू, पुराना प्रविधिहरू उपयोगी हुन सक्छन्, त्यसलाई पनि हामी लिएर अगाडि बढ्न सक्छौँ। अब अहिले धेरै समय नल्याउँ। स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले आर्थिक रूपमा कसरी सबल बनाउने, त्यसको इन्फ्रास्ट्रक्चरको कमी नहोस्, त्यसभित्र प्रभावकारी दक्ष जनशक्ति कसरी पुरा गर्ने, त्यसलाई वेल इक्विप्ड कसरी बनाउने, यी सबै कुरा खाली हातले कतिपय कुराहरू नहुने हुन्छ, खाली आँखाले कतिपय कुरा नहुने हुन्छ। त्यसो भएपछि हाम्रा आँखाहरूलाई, हाम्रा हातहरूलाई, हामीले गर्न खोजेका कुराहरूलाई सूक्ष्म ढङ्गले हेर्ने यन्त्रहरूको सहायता लिने कुरामा, वेल इक्विप्ड हुने कुरामा हामीले बलियो बनाउँदै लानुपर्छ। त्यसका निम्ति सरकार र प्रतिष्ठान, समुदाय सबैको योग त्यसमा चाहिन्छ। त्यो योग जुटाउने प्रयास, त्यो योग एक ठाउँमा ल्याउने प्रयास, त्यो योग बनाउने प्रयास र सबैको योगको दान हुन सकोस् त्यहाँ, जसबाट सबैको योगदानबाट हामी मजबुत बनाउन सकौँ हाम्रो प्रतिष्ठान भन्ने कुरा हो। यसलाई अगाडि बढाउने सङ्कल्पका साथ आजको यो छैटौँ सभा होइन, छैटौँ सभा यही अन्त्य भएको जानकारी गर्छु। धन्यवाद।